यतिखेर हाम्रो बेसमा मेडिकल व्यवसाय एवं सामाजिक अभियन्ता दुर्गा प्रसाई प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते।
होइन, तपाईँ त कतिखेर बाहिर कतिखेर भित्र के थाहा नै नहुने भयो। प्रहरीले किन यसरी धरपकड गर्छ, किन छोड्छ, यो के चलिरहेको छ प्रसाईजी?
यो चाहिँ नेपालमा भएको गणतन्त्रको फल हो, सबैजनाले बुझ्नुपर्ने गणतन्त्रको फल हो।
अब अस्ति राति पक्राउ पुर्जी खोज्दै हुनुहुन्थ्यो, त्यहाँ हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, अनि हिजो चाहिँ फरक न्यायालयले छोडिदिइहाल्यो। यो के हो यो मुद्दा, किन प्रहरीले पक्राउ गरे?
यो मुद्दा प्रहरीले किन पक्राउ गर्यो भन्दा पनि प्रहरीलाई दोष लाउनु भन्दा पनि प्रधानमन्त्री र गृहमन्त्रीले किन पक्राउ गरेको हो, यो उनीहरूले जान्ने कुरा हो। र उनीहरूले एउटा कुरो के बुझ्नु पर्यो भने लोकतन्त्र भनेको विचारको बजार हो। लोकतन्त्रमा बोल्न पाइन्छ र प्रधानमन्त्री र गृहमन्त्रीले या सरकारका कुनै पनि मान्छेले या सदनमा बस्ने कुनै पनि सांसदहरूले गलत कुरा गर्यो भने, गलत काम गर्यो भने, गलत प्रदर्शन गर्यो भने होइन, आम नेपालीले बोल्न पाउँछन् भनेरै लोकतन्त्र ल्याएको। मैले अघि पनि भने नि, लोकतन्त्र भनेको विशाल फुलबारी हो, विभिन्न फुल फुल्छन् त्यहाँ।
खासमा केही कारणहरू देखाइएको थियो किन चाहिँ?
म तपाईँलाई भन्छु त, मलाई राति 10 बजी म झापाबाट 20 दिन बसाएपछि घरमा आएँ दिउँसो 2 बजी।
हो हो
त्यहाँ मैले पत्रकार सम्मेलन गरेँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो 4 जात 36 वर्णको फुलबारी है, यो सबैको साझा फुलबारी हो, कुनै जात धर्मको होइन, सबैलाई चेतना होस्। मेरो मात्रै साना दुःखले आर्जेको मुलुक होइन, यो सबैलाई चेतना होस्, सबैले भएर बनाएको देश हो र यहाँ सबैले बाँच्न पाउनुपर्छ भन्ने थियो। तर मैले आएर त्यति बोलेको, अरू कुरा केही होइन।
हो।
तर मलाई राति 10 बजी
ए, बोलेकै भरमा, त्यति भनेको भरमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भनेकै भरमा।
त्यही त हिन्दू राष्ट्र कायम हुनुपर्छ, पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भन्ने आधारमा मलाई राति त्यति नै राति आएर 10 बजी जरुरी पक्राउ पुर्जी लिएर लगियो।
कसको निर्देशन कसको रहेछ यो चाहिँ?
अरू कुरा केही पनि छैन। यो असीम शाह ऊ दाउद इब्राहिमका मान्छे हुन्, आइएसआईका मान्छे हुन्,
को असीम शाह अहिले प्रधानमन्त्रीका सल्लाहकार?
सल्लाहकार असीम शाह प्लस तपाईँको चाहिँ नि
उनी त संविधान संशोधनको पनि संयोजक छन् नि त, त्यसो भए त असीम शाह त होइन अहिले?
त्यो भइहाल्छन्। अनि यो जातीय द्वन्द्व फैलाउने नै यिनीहरू हुन्। र अर्को कुरो चतुर्वेदी भन्ने एआइजी छन् सिआइबीका, उनको निर्देशनमा भएको।
ए
र अर्को कुरो के बुझ्नुहोस् भने उहाँहरूले के बुझ्नु भएन भनेदेखि मैले हिजो पनि भने, लोकतन्त्रमा बोल्न पाइन्छ, प्रशस्त बोल्न पाइन्छ, बोल्नकै लागि लोकतन्त्र आएको। हामीले कुनै द्वेष फैलाउने काम गरेका थिएन। रोहिङ्ग्या कसले भित्राएको त? मेरो प्रश्न यहाँ हो। टिओबीको छाप भएको चाहिँ को हो त? टिओबी को नाइकेको रोहिङ्ग्या भित्राउनेको त्यो जुन ब्राक भन्ने संस्था छ त्यसको मेम्बर गृहमन्त्री हुनु होइनन् भनेदेखि हामी गृहमन्त्री होइन भनेर चाहिँ प्रमाण दिनुहोस् न। र हामी यहाँ धार्मिक द्वन्द्व फैलाएर अब सेनालाई फेलियर गराएर यहाँ विदेशी सेना ल्याउँछौँ भनेर भन्नुहोस् न। देश त त्यता जाँदैछ नि। हामीले त भनेको कुरा 101 पुगेका छन्। तपाईँले विकास कहाँ गर्नुभएको छ? आज भन्सार नतिरिया गाडी चढ्नु भएको छ, सबैमा ट्याक्स बढाउनु भएको छ, विकासको त कुरा छैन। कसरी हुन्छ विदेशी सेना भित्र्याउने? तपाईँहरूलाई त्यसको लागि ल्याएको हो। मैले के भन्दैछु, यो तरिकाले देश चल्दैन, देश रहँदैन। आज सुस्तामा हेर्नुहोस् के छ गति, कसले गराइदियो सुस्तामा लडाइँ? कसले लगाइदियो? दुर्गा प्रसाईले हो कि बालेनले हो, प्रधानमन्त्रीले हो? सुस्ताको लडाइँ आज प्रधानमन्त्रीले लगाएको हो कि दुर्गा प्रसाईले लगाएको? यो कुरा बुझ्नु पऱ्यो कि परेन? अनि यी कुराहरू बोल्दाखेरि आज अनि त्यहाँबाट हामीलाई पक्रिने, बोली बन्द गर्न खोज्ने, र यो 3 करोड नेपालीको बोलिदिने को छ त? अनि आज मैले सत्य कुरा यो है भनेर भन्दाखेरि मलाई पक्रिनु पर्ने एउटा कुरो। र न्यायाधीश श्रीमानले के भन्नुभयो भनेदेखि प्रमाणै छैन, केही छैन, होइन? यो त दुर्गाजीले चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले भनेको कुरो भनेर छ, यसमा कहाँ द्वेष फैलाउने कुरो छ? यस्तो भिडियो ल्याएर तपाईँहरू मान्छेलाई पक्रिने भनेर उहाँले छोडिदिनु भनेपछि एउटा कुरो के बुझ्नुहोस् भने सीमामा विवाद ल्याउने यिनीहरू आज को मान्छे बस्छ? न मेन पावरको व्यापारी खुसी छ, न कन्सल्टेन्सीका मान्छे खुसी छन्, न निर्माण व्यवसायी खुसी छन्, न साना व्यापारी खुसी छन्, न व्यवसायी खुसी छन्, न सुकुम्बासी खुसी छन्, न भूमिविहीन खुसी छन्, न ब्याङ्कमा कालो सूचीमा परेका मान्छे खुसी छन्, न लघुवित्त खुसी छन्, पीडित खुसी छन्, न सहकारी पीडित खुसी छन्।
हो।
आज 15 दिनदेखि सहकारी र लघुवित्त पीडित चपुरदेखि चन्द्रनिगापुरदेखि हिँडेर अहिले हेटौँडा अगाडि आइसके, तिनको माग सम्बोधन छैन। हामीसँग सुशीला कार्कीले 12 बुँदे सम्झौता गर्दा के भनेर गरेको थियो भन्दा प्रधानमन्त्रीले, यहाँ सचिवले गृहमन्त्रीले गरेको होइन, प्रधानमन्त्रीले किराँत बौद्ध सहितको हिन्दू राष्ट्र कायम गर्न, अधिराज्य कायम गर्ने राष्ट्र संस्था कायम गर्नको लागि हामी अघि बढ्नेछौँ, उच्च स्तरीय संसद संविधान संशोधन आयोग गठन गर्छौँ र त्यसको निर्देशनमा हामी अघि बढ्छौँ भनेर भनेको थियो। त्यो कुरा लागू गर्न छोडेर, त्यो कुरामा हामीलाई बोलाएर वार्ता गर्न छोडेर अनि धार्मिक द्वन्द्व निम्त्याएर अनि आफ्नै मान्छे हिन्दूवादीको बनाएर अनि त्यहाँबाट आफै वार्ता गरेर अनि चक्कुटे जस्तो गर्ने
होइन प्रसाईजी, सुनसरीको आगो, सुनसरीमा सल्किएको आगो सुनसरीमै निभाउन सकिन्थ्यो होइन? यो ढिलासुस्ती गरेर चाहिँ पर्सा, जनकपुर होइन, रौतहट, सिराहा, यो के जानी जानी फैलाइएको हो त्यसो भए?
गरेर अनि त्यहाँ ल्याएर फैलाएर रौतहट जाति जाति फैलाएर यो त बिरुवा रोपेको, अहिले बिरुवा रोपेको, हिन्दू र मुसलमान भनेर नेपालमा बिरुवा रोपिदिएको। सुन्नुहोस् कुरो,
रोहिङ्ग्याहरूको सङ्ख्या कति छ नेपालमा?
रोहिङ्ग्याहरूको सङ्ख्या 4 लाखभन्दा बढी छ, अब 12 लाखभन्दा बढी आउँदैछन्।
4 लाख छन् नेपालमा रोहिङ्ग्याहरू।
छन् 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 छन्, यो हिसाब किताब छैन, 4 लाखभन्दा बढी रोहिङ्ग्याहरू छन्। अब तपाईँको एउटा कुरा बुझ्नु न, रोहिङ्ग्यालाई पालन पोषण गर्ने र रोहिङ्ग्यालाई सोमालियाबाट, पाकिस्तानबाट, तपाईँको चाहिँ नि यो बर्माबाट, बङ्गलादेशबाट नेपाल ल्याउने र पालन पोषण गर्ने, नेपाल र भारत ल्याउने र दङ्गा फैलाउने संस्था भनेको ब्राक हो। ब्राकको मेम्बर भनेको गृहमन्त्री हुनुहुन्छ त, त्यो उहाँको वेबसाइटमा छ त।
भनेपछि अब यो रोहिङ्ग्याहरूको पहिचान गर्न सक्छ नि त सरकारले चाह्यो भने त, लगत सङ्कलन गर्न सक्छ नि त होइन?
लगत सङ्कलन गरेर के गर्ने? तपाईँले बुझ्नु न, रोहिङ्ग्याहरू त्यहाँ माथि कपनमा बसेका छन्, रोहिङ्ग्याहरूलाई कपनबाट हटाउन नसक्ने अनि त्यहाँबाट बागमतीको किनारमा जग्गा नभएर बसेका भूमिविहीनलाई लात्ताले हानेर खेद्ने सरकार छ। नेपालीलाई खेद्यो, रोहिङ्ग्यालाई जोगायो, किन जोगायो त? तपाईँले के बुझ्नुहोस् भने नि, यति कुरा बुझ्नुहोस्, यहाँ नेपाली सेनालाई अब फेलियर गराएर, सेना भनेको देश हो, सेना पनि सचेत बनुन्, नेपाली सेनालाई फेलियर गराएर धर्मको नाममा लडाइँ गराउने, धर्मको नाममा जहाँ लडाइँ हुन्छ त्यहाँ लामो लडाइँ हुन्छ, त्यस पछाडि विदेशी सेना ल्याउने,
पछि त गृहमन्त्री गएर होइन, त्यसपछि रवि लामिछानेजीले सक्रियता देखाएर त्यहाँको आगो त निभ्यो नि त अहिले त होइन, मधेसको आगो।
के निभ्यो नक्कली उ गरेर अब अहिले यहाँ आएर काठमाडौँमा आएर यो जुम्मै त्यो हिन्दूवादी संस्था भनेको छ, के भनेको छ, कसो भनेको छ, त्यस्ता मान्छेलाई बोलाएर जसले माग उठाएर हिँडेको छ, हेर्दै जाउँ न कसरी। हामीलाई त्योसँग मतलब छैन, हिन्दू राष्ट्र कायम हुनु पर्यो, वैदिक सनातन किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनु पर्यो। 2 अरब नेपाल हिन्दू लम्बीहरूको आस्था बोकेको हिन्दू राष्ट्र थियो नेपाल, 2 अरब हिन्दू राष्ट्रवादीहरूको। हेर्नुहोस्,
सनातनीहरूको चाहिँ धेरै बसोबास भएको र परापूर्व कालदेखि चाहिँ हिन्दू राष्ट्र कायम भएको यो देशमा होइन, करिब करिब 85, 80%, 85% हिन्दूहरू बस्छन् यहाँ चाहिँ होइन।
हो सनातनीहरूको हिमवत क्षेत्र हो यो सनातनी। यो कुरा के
अब हिन्दू राष्ट्र नै चाहिन्छ भन्ने छ र।
होइन, तपाईँले त्यो भन्दा पनि बुझ्नु न, सनातनीहरूको हिमवत क्षेत्र जो पाकिस्तानको बोर्डरदेखि तपाईँको चाहिँ पर कामरु कामाख्या, जहाँ गुवाहाटीको कामरु कामाख्यासम्म यो क्षेत्र भनेको सनातनीहरूको भूगोल हो। यो भूगोलभित्र, भूगोलको गर्भभित्र रहेको सनातनीहरूको देश हो, मुलुक हो। र तपाईँले के बुझ्नुहोस् भने 2 अरब सनातनीहरूको आस्था बोकेको ठाउँ हो र भगवान शिवले सती देवीलाई बोकेर हिँडेको ठाउँ हो। यहाँ अरूले नि भगवान शिवको त्रिशूल गाडिएको ठाउँ हो। यहाँ अरूले त्रिशूल गाड्न खोज्यो भने नि कोही न कोहीले आवाज उठाउनुपर्छ भनेर मैले आवाज उठाएको। त्यसले गर्दाखेरि नि नेपालका सब
अब हिन्दू राष्ट्र आवश्यक भयो होइन, हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने आवश्यकता खड्कियो होइन अहिले देशमा। अब
हिन्दू राष्ट्र घोषणा भएन भने नि हेर्दै जानुहोस्, अब अन्तिम लडाइँ छ होइन, यो अन्तिम लडाइँ हो। मैले भने त तिमीहरूले जोसुकैसँग वार्ता गर, तर हिन्दू राष्ट्र कायम गर।
तर यहाँ त धेरै जात जाति भाषा भाषी धर्म संस्कृति बोकेका मानिसहरूको बसोबास छ नि त, यो त साझा फुलबारी हो नि त यो देश होइन।
किनभने जात जाति यसै यसै तपाईँको अमेरिकामा पनि जात जाति बस्छन्, भारतमा पनि बस्छन्, सबैतिर बसेका छन् त। के अमेरिका कुन राष्ट्र हो? क्रिस्चियन राज्य होइन?
हो, बाइबललाई सुन्छन्।
बाइबललाई ढोग्छन्। अनि साउदी अरब कतारमा पनि धेरै जात जातिका छन्, त्यो मुस्लिम कन्ट्री होइन, चाइनाको बौद्धिस्ट कन्ट्री होइन, चाइनामा सबै जात जातिका बस्छन् त, बस्न पाएको छैन।
हो। छ।
तर देशको एउटा धर्म हुन्छ क्या, देशको संविधान भने जस्तो देशको पनि एउटा धर्म हुन्छ। घरमा बाबुआमा गार्जेन हुन्छन् नि, अनि छोराछोरी त बस्या हुन्छ नि, छोराछोरी बुहारी, गाउँमा पनि प्रधान पञ्च हुन्छ नि त, मिलाएर राख्ने। त्यस्तै हो धर्म भनेको, संविधान जस्तै हो धर्म भनेको, बाँधेर राख्ने सबैलाई। नेपालको मुसलमानहरूले नि पनि हिन्दू राष्ट्र चाहियो भनेर भनिरहेछन्। जहाँ नेपालमा हिन्दू बसेका ठाउँमा मुसलमानहरू कसरी मिलेर बसेका थिए, आज बिउ कसले रोप्थ्यो? दुर्गा प्रसादले रोपेको हो, दुर्गा प्रसादले रोपेको हो।
तर तपाईँमाथि आरोप चाहिँ के लाउँछन् भने तपाईँले चाहिँ समाजलाई विखण्डन गर्ने कामतिर बढी अग्रसर हुनुभयो प्रसाईजी, होइन, उचाल्नुभयो भन्ने आरोप लाग्छ क्या।
अनि कुन समाजलाई विखण्डन गरेँ मैले? लघुवित्तको ऋण र एकछिन लघुवित्त, सहकारी, ब्याङ्क पीडित, कालो सूचीमा परेका व्यापारी व्यवसायीहरूको विषयमा कुरो उठाउँदाखेरि समाज विखण्डन भयो कि उनीहरूले राहत पाए? हिजो 18%को ब्याज थियो, आज 6%मा आएको छ, राहत पाए कि विखण्डन भए? आज बालेन सरकार आएपछि नि घरमै पासपोर्ट, घरमै भिसा, घरमै लाइसेन्स भन्थे, खोइ त आज के भइरहेछ? तपाईँहरूले हेर्नु भएको छैन नाटक? विखण्डन कसले बनायो? टिओबी भनेर कसले ल्यायो? रोहिङ्ग्या भनेर कसले ल्यायो? अनि सिमाना सिमाना बोर्डर बोर्डरमा जहाँ जहाँ गृहमन्त्री पुग्नुभयो त्यहाँ त्यहाँ लडाइँ भएको छ, किन भयो? अनि हामीलाई लाउने दोष, अनि हामीलाई आएर पक्रिने? त म यो होइन भनेर चाहिँ गृहमन्त्री प्रधानमन्त्री भनेको सार्वजनिक ठाउँमा बसेका मान्छेहरू हामीले चित्त नबुझेको कुरो मैले भने नि, लोकतन्त्र भनेको विचारको बजार हो, विशाल फुलबारी हो, विभिन्न किसिमका फुल फुलेका हुन्छन्, के टिपेर फ्याँकिदिने अनि त्यहाँबाट थुन्ने? मैले कुन चाहिँ, यहाँ सुन्नु न, मैले कुन चाहिँ मेरो स्ट्याटस हेर्नुहोस् पहिलादेखि, कुन चाहिँ मुसलमानलाई गएर त्यहाँ गएर मार, कुन चाहिँ हिन्दूलाई गएर मार भनेको छैन नि, म त्यस्तो कुरा बोल्छु? सबैजनाको देश हो, तर मिलेर बसौँ, एउटा धर्म चाहिँ चाहिन्छ त्यसलाई। हिजो राजालाई किन मारेको रहेछ, राज संस्था किन हटाएको रहेछ, हिन्दू राष्ट्र किन हटाएको रहेछ? यही हो मियो बिनाको दाइँ गर्नलाई। अब विदेशी सेना आउँदैछन्, पर्ख नेपाली हो, अझै पुगेको छैन, पर्ख। यहाँ मैले के भन्ने अब,
5 वर्षसम्म अब यो देश बन्छ, सुशासन आउँछ भनेर जुन जनताको आकांक्षा महत्त्वाकांक्षा थियो, त्यसमा चाहिँ तुषारापात आउन थाले हो। त्यसो भए मुलुक बन्दैन, मुलुक बन्दैन।
के बन्नु, कहाँ बनाएको छ र, के बनेको छ?
5 वर्ष त वेट गर्नु पऱ्यो नि त, हामीले हेर्नु पऱ्यो नि त, जनमतको कदर गर्नु पऱ्यो नि त, होइन?
एकछिन एकछिन के बनेको छ? युवा जति सबै पलायन, एकछिन युवा जति सबै पलायन, व्यापार व्यवसाय छैन, 80% व्यापार छैन, व्यापारीहरूको बनी हुँदैन, मेन पावर कम्पनी त्यस्तै रोएको छ, कन्सल्टेन्सी त्यस्तै रोएको छ, व्यवसायीहरू त्यस्तै रोएका छन्, निर्माण व्यवसायी त्यस्तै रोएका छन्, अनि को छ? लघुवित्त पीडित त्यस्तै रोएका छन्, कालो सूचीमा परेका मान्छे त्यस्तै रोएका छन्, सुकुम्बासी त्यस्तै रोएका छन्। एउटा रोहिङ्ग्या र टिओबीदेखि बाहेक, टिबेटियन मूलका मान्छे र रोहिङ्ग्यादेखि बाहेक को खुसी छ यहाँ भन्नुहोस् त, को खुसी छ?
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।